नमस्ते सबैजनालाई। आज म यस भिडियोमा हामीले भविष्यमा कुनै पनि नयाँ आइपिओहरू आउँदै गरेको बारेमा कसरी थाहा पाउने, हामीले दोस्रो मार्केटबाट कुनै पनि आइपिओमा लगानी गर्दैछौँ भने उक्त आइपिओको बारेमा कसरी थाहा पाउने, कुन आइपिओ आउँदैछ, कुन आइपिओ ले एप्रुभल पाइसक्यो, कुन आइपिओ चाहिँ पाइपलाइनमा छ अथवा कुन कम्पनीले हामीलाई राइट सेयर दिँदैछ, यस्ता कुराहरू चाहिँ म तपाईहरुलाई यो भिडियोमा चाहिँ बताउँदैछु। र यो भिडियोमा मैले भनेका कुरा चाहिँ सबै सेबोनले, धितोपत्र बोर्डले भनेका कुराहरू हुन्। हुन त मार्केटमा थुप्रै अन्य किसिमका च्यानलहरू छन् जसले सेयर बजारको बारेमा जानकारी दिन्छन्, तर मैले चाहिँ यो तपाईलाई अफिसियल सेबोनको, धितोपत्र बोर्डको अफिसियल साइटबाट नै कसरी हेर्ने त्यस्ता कुराहरू भनेर म सिकाउँदैछु। र सबैभन्दा पहिला चाहिँ आजको भिडियोमा लागौँ। सबैभन्दा पहिला तपाईले आफ्नो ब्राउजर ओपन गर्नुहोस्। मैले आफ्नो ब्राउजर ओपन गरेँ। जब तपाईको ब्राउजर ओपन हुन्छ, ब्राउजर ओपन भइसकेपछि तपाईले ब्राउजरमा चाहिँ सेबोनको एड्रेस हान्नु। सेबोनको एड्रेस भनेको SEBON, सेबोन, त्यो भनेको सेक्युरिटी बोर्ड अफ नेपाल हो। sebon.gov.np हानेर इन्टर गर्नुहोस् अनि सेबोनको अफिसियल वेबसाइट खुल्छ। अफिसियल वेबसाइट जब खुल्छ अनि त्यस पछाडि तपाईले यहाँ अन्य विभिन्न प्रेस रिलिजहरू यस्ता कुराहरू पनि थाहा पाउन सक्नुहुन्छ। यहाँ न्युजहरू पनि हुन्छ, सेबोन न्युज भनेर यहाँ नयाँ नयाँ न्युजहरू पनि दिइरहेको हुन्छ। अब मैले तपाईलाई चाहिँ सबैभन्दा यहाँ आज सिकाउन खोजेको विषय भनेको हामीले आइपिओहरू कुन निष्कासन हुँदैछ, कस्तो किसिमको आइपिओ आउँदैछ, कति आइपिओ आउँदैछ, यस्ता कुराहरू चाहिँ जानकारी दिँदैछु। र सबैभन्दा पहिला चाहिँ हामीले यहाँ हेरौँ, यहाँ चाहिँ पब्लिक इस्यु आइपिओ भनेछ, पब्लिक इस्यु एफपिओ भनेछ, राइट सेयर भनेको छ, डिभेन्चर भनेको छ। यहाँ यसरी नै सबै अरू कुराहरू तपाईँले बुझ्दै जानुहुन्छ। सबैभन्दा पहिला आइपिओ भनौँ, आइपिओमा जाउँ। आइपिओमा चाहिँ एप्रुभड कतिको भइसक्यो, पाइपलाइनमा कतिमा छ त। जस्तो म कतिवटा आइपिओको एप्रुभ भइसक्यो भनेर जान्छु अनि त्यस पछाडि यहाँ यस्तो आउँछ। अनि हामीले आइपिओ एप्रुभड 2077 10 महिना भनेको माघ 7 गतेसम्मको यसमा जानकारी छ। यसमा अब कुनै कम्पनीको आइपिओ निस्किसकेको पनि हुनसक्छ, कुनैको निस्किन बाँकी पनि हुनसक्छ। जस्तै यसमा रिलायन्सको, समाज लघुवित्त, general insurance, Chandragiri hills, Nepal infrastructure bank यिनीहरूले निकालिसकेको छ। अब यसमा दुईटा कम्पनीहरू चाहिँ यसमा निस्किन बाँकी छ, यिनीहरूले एप्रुभल पाइसकेको हो, यिनीहरू निस्किनको लागि ठिक्क छ। अब यसमा कति किता निकाल्दैछ, number of total unit to be issued कति छ हैन, को इस्यु म्यानेजर छ, कहिले डेट अफ एप्रुभल कहिले हो, कुन डेटमा चाहिँ एप्रुभ भएको हो, यस्ता कुराहरू चाहिँ हामीले यहाँबाट जान्न सक्ने रहेछौँ। अब त्यस पछाडि हामीले यहाँ अर्को कुराहरू पनि हेर्न सक्छौँ। यो त भयो एप्रुभड भइसकेको। अब तपाईँले यसमा गएर आइपिओ पाइपलाइन यहाँबाट गए पनि हुन्छ, नभए यहाँ पनि आइरहेको हुन्छ। मैले आइपिओ पाइपलाइन भन्नेमा गएँ। आइपिओ पाइपलाइनमा गइसकेपछि मैले यहाँ इङ्ग्लिस भन्नेमा चुज गरेँ। नेपालीमा त यहाँ दिएको छैन, त्यही भएर मैले इङ्ग्लिसमै चुज गरेँ। अनि त्यस पछाडि अब यो पाइपलाइनमा चाहिँ यो पाइपलाइन भनेको अब कुनै अन्डर रिभ्यूमा हुन्छ, कुनै चाहिँ रिभ्यू गरिसकेर अनि कुनै सुझाव पठाइसकेका हुन्छन् होइन। अनि त्यस पछाडि अब कुनैलाई चाहिँ अन्डर फेरि एउटा सुझावहरू पठाइसकिसकेपछि अनि फेरि अर्को दोस्रो पटकको रिभ्यूमा पनि हुनसक्छ। Waiting for reply and compliance भनेको छ। यस्ता किसिमका यसरी यहाँ टपिकहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अब सबैभन्दा पहिला चाहिँ हामी यहाँ हेरौँ त, जस्तो अन्डर प्रिलिमिनरी रिभ्यू सबैभन्दा पहिला चाहिँ यिनीहरू सेबोनमा यिनीहरूले निवेदन दियो आइपिओ निकाल्न पाऊँ भनेर। अनि सबैभन्दा सुरुमा चाहिँ यो सेबोनले चाहिँ यसको रिभ्यू गर्दैछ, सेक्युरिटी धितोपत्र बोर्डले यसको रिभ्यू गर्दैछ। हो त्यो भएर यो भनेको प्रिलिमिनरी रिभ्यू सबैभन्दा पहिला गरेको रिभ्यू हो। यो पहिलाको रिभ्यूमा चाहिँ यिनीहरू आइरहेछन्। अहिले कुन कुन आइरहेछ? ज्योति लाइफ इन्सुरेन्स आइरहेछ, साहस ऊर्जा लिमिटेड आइरहेछ, Samling power company limited, Buddha Bhumi, Nepal hydro power limited, यिनीहरूले आइपिओ लिएर आउँदैछन्।
अब यसमा चाहिँ यो एउटा चाहिँ लाइफ इन्सुरेन्सको छ, ज्योति लाइफ इन्सुरेन्सको, अरू तिनवटा चाहिँ हाइड्रो पावरको छ। अब त्यस पछाडि रिभ्यू एन्ड कमेन्ट सेन्ट, एकचोटि रिभ्यू गरेर अर्कोचोटि फेरि कमेन्ट पठायो। अब त्यसमा चाहिँ कुनै सुझाव सल्लाह दिएर पठायो होइन। यी यहाँ चाहिँ केही कम्पनी 7-8वटा कम्पनीलाई चाहिँ रिभ्यू गरिसकेर सुझाव सल्लाह पठाइसकेको छ धितोपत्र बोर्डले। त्यसमा चाहिँ शुभम पावर लिमिटेड भनेको छ होइन, यो पनि हाइड्रो पावरमा पर्दो रहेछ। इमर्जिङ नेपाल लिमिटेड, यो चाहिँ यसको क्याटेगोरी छुट्टिएको छैन, अदरमा छ। अनि सिइडिबी हाइड्रो पावर भनेको छ, hydro power development company limited भनेको छ, Terhathum power company limited, Himalayan hydro power, सबै हाइड्रो पावर छ। यसमा एउटा डिस मिडिया नेटवर्क भनेर भनेको छ, यो चाहिँ हाइड्रो पावरभन्दा बाहेकको कम्पनी। र यो अहिले चाहिँ पाइपलाइनमा रहेको मध्येमा ज्योति लाइफ इन्सुरेन्स र डिस मिडिया नेटवर्क चाहिँ यो के छ त भन्दा हाइड्रो पावरभन्दा अरू सेक्टरको छ। अहिले चाहिँ हुन त हाइड्रो पावरको सेयरहरू पनि बढिरहेको छ सेकेन्डरी मार्केटमा, तैपनि यो अझ लाइफ इन्सुरेन्सको अथवा अन्य कम्पनीहरूमा अझै बढी क्रेज भएको देख्छौँ हामीले। यो दुईवटा कम्पनीको त्यस्तो छ। यहाँ अरू अरू कुराहरूमा अरू अरूको पनि छ, तर धेरै जस्तो चाहिँ के छ भन्दा हाइड्रो पावरको नै छ। एउटा माइक्रो फाइनेन्सको छ, महिला लघुवित्त वित्तीय संस्था भन्ने माइक्रो फाइनेन्सको छ, अर्को मर्चेन्ट ब्याङ्क पनि भनेर भनेको छ सिबिआइएल क्यापिटल लिमिटेडको। यति चाहिँ अहिले के छ त भन्दा यो रिभ्यू हुँदै गरेको पाइपलाइनमा यसलाई सेबोनले, धितोपत्र बोर्डले चाहिँ आवश्यक अध्ययन गरेर उचित छ कि छैन त यसको आइपिओ निष्कासन गर्न भनेर उसले स्वीकृति दिइसके पछाडि अनि यी कम्पनीहरूले के गर्न पाउँछन् त भन्दा आइपिओ निष्कासन गर्न पाउँछन्। अब यस्तै गरेर यो त भयो आइपिओ पाइपलाइनमा रहेको, आइपिओ एप्रुभ भएको, यो दुईटा कुरा मैले तपाईँहरूलाई बताइसकेँ। अब योभन्दा बाहेक चाहिँ अब यसमा राइट सेयर पनि हुन्छ। अब हामीले मुख्य ध्यान दिनुपर्ने कुरा के हो भन्दा हामीले दोस्रो बजारबाट कुनै पनि कम्पनीको सेयर किन्न जाँदैछौँ भनेदेखि हामीले प्राय कुन कम्पनीले राइट सेयर दिँदैछ, कुन कम्पनीले बोनस दिँदैछ, कुन कम्पनीको सबै कुराहरू राम्रो छ त एज अ होल, सबैभन्दा रेट अफ रिटर्न कसले राम्रो दिँदैछ त, यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यही भएर यो राइट सेयरको बारेमा अथवा बोनस सेयरहरू अथवा रेट अफ रिटर्नका बारेमा चाहिँ म कसरी हेर्ने भन्ने अर्को भिडियोमा बनाउँछु। म चाहन्छु कि यो भिडियो साह्रै छोटो होस् तर कुनै जानकारीमूलक होस्, तपाईँहरूलाई हेर्न पनि झ्याउ नलागोस्। त्यो भएर आजको भिडियोमा म यति नै गर्छु र अर्को सेयरमा चाहिँ म राइट सेयरहरूको बारेमा, अन्य रेट अफ रिटर्नको बारेमा, हामीले दोस्रो बजारमा सेयर किन्न जाँदाखेरि कस्तो किसिमको एउटा पहिल्यै इन्फर्मेसन कसरी थाहा पाउने त, कुन कम्पनीले के ल्याउँदैछ, कस्तो योजना ल्याउँदैछ भविष्यमा भनेर भन्ने कुराहरू चाहिँ अर्को भिडियोमा बनाउनेछु। र यो भिडियोलाई सबैभन्दा पहिला चाहिँ यहाँहरूले सब्सक्राइब गरिदिनुहोस्